तुच्छ कुराहरू लिएर आउनुहुन्छ क्या, हुन्छ नि, एउटा नीति लिएर आउने फिर्ता भइहाल्ने, त्यस्तो गर्दा गर्दै तपाईँको 8-10 वटा कुरा भइसक्यो। सो यो प्रपर डिरेक्सन भएन तपाईँको त, हामी त झन् अन्यलमा पऱ्यौँ नि त, होइन। सरकारले केही कुरा विषय उत्थान गर्छ, कुनै नियम लिएर आउँछ भने त्यो लङ टर्म चाहिँ चल्न पऱ्यो क्या। लङ टर्म भन्नाले जिन्दगीभर पनि चल्नु, कम्तीमा त्यो कुराहरू चाहिँ 5 वर्षलाई त स्टेबल हुनु पऱ्यो। यहाँ त 3 महिनामा चाहिँ कुराहरू फेरेको फेरेछ। अहिले फेरि यो मन्त्रीमण्डल फेर्ने कुरा पनि आइरहेछ, होइन।
अब तपाईँ निकै नै पछि सार्वजनिक हुनुभयो, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा अलिकति कम देख्थ्यौँ हामी, तपाईँ निकै नै कम देख्छौँ पहिलाभन्दा।
अलिकति फ्रिक्वेन्सी कम भएको छ।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त आफ्नै काममा, पढाइमा अहिले व्यस्त छु। अब त्यो फ्रिक्वेन्सीको कुरा अघि पनि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, समयअनुसारले फ्रिक्वेन्सी बढ्ने र घट्ने हो। अब अहिलेको माहौलमा अलिकति लो छ मेरो फ्रिक्वेन्सी सामाजिक सञ्जालमा, but I am still here.
तर सामाजिक सञ्जाल प्रयोगकर्ताको हिसाबले निकै नै एउटा इन्फ्लुएन्सरको हिसाबले पनि एमाले माथि निकै नै अट्याक हुन्छ, त्यसलाई ट्याकल गर्ने तपाईँलाई नै भन्दा रहेछ नि, एमालेभित्र तपाईँले गर्न सक्नुहुन्छ भन्ने विश्वास पनि रहेछ।
Yes.
तपाईँले यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
अनि यो ट्याकल गर्ने विषय चाहिँ कस्तो हो भन्दाखेरि मैले एक्चुअल्ली त्यसलाई ट्याकलै गरेको भन्न मिल्दैन। भएको के हो भन्दाखेरि अलिकति हाम्रो फ्र्याक्सनबाट बोलिदिने मान्छेहरू अलिकति कम थियो, जस्तो मोहन भाइ देख्नुहुन्छ धेरैजना, होइन, मलाई देख्नुहुन्छ, अरू दुई चारजना हुनुहुन्छ। त्यही कारणले चाहिँ त्यो डिफेन्ड गरेको, ट्याकल गरेको जस्तो लाग्ने हो। हाम्रो एमालेमा जतिजना चाहिँ कार्यकर्ताहरू हुन्छ, जति युवाहरू हुन्छ, उहाँहरूले पनि सङ्कोच नमानिकन, अप्ठ्यारो नमानिकन, डर नमानिकन आफूलाई मन लागेको कुरा बोल्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ अरूहरूले अलिकति कम बोलिदिएको कारणले गर्दा चाहिँ हामी अलिकति बढी चाहिँ डिफेन्ड गरेको जस्तो देखिया हो, नत्र भने फ्रिक्वेन्सीको हिसाबले I am a very normal social media user,
एमालेलाई समर्थन गर्ने बित्तिकै, एमालेको पक्षमा बोल्ने बित्तिकै, एउटा कार्यकर्ता हुने बित्तिकै झोले भनेर ट्याग लगाइन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ खासमा?
very normal. अब सोसाइटीको सोच हुन्छ नि, जस्तो सोचको स्तर छ त्यही अनुसारले चाहिँ टिका टिप्पणीहरू आउने हो, होइन। अब अहिले एउटा चाहिँ यो के कानुनी भाषामा सायद यसलाई ब्ल्याङ्केट क्रिमिनलाइजेसन भन्छ जस्तो लाग्छ मलाई। जस्तो एमाले हुने बित्तिकै यो चाहिँ अलिकति फटा हो है, होइन। अब कङ्ग्रेस पनि अब पुरानो पार्टीको त अहिले त ट्याग लागेको छ, यो पनि अलिकति फटा हो। नयाँमा हुने बित्तिकै चाहिँ अलिकति सुन्दर हो, अलिकति सत्यम हो भन्ने खालको चाहिँ त्यो भाष्य निर्माण भएको छ। बट मैले भनिहालेँ आक्षेप लाउने कुराहरू त्यसलाई चाहिँ अब नर्मली नै लिइन्छ। अब झोली भनेर त के नै भएर होइन, त्योभन्दा बढी बढीका आक्षेप पनि लगाइदिन्छन्, होइन, दुष्प्रचारहरू गर्ने कुराहरू, चरित्र हत्या गर्ने कुराहरू त्यहाँहरू छ। सो त्यो इस्यु चाहिँ अलिकति अझै बढी इम्पोर्टेन्ट हो, होइन।
तपाईँलाई पर्सनल्ली यसरी आक्रमण हुन्छ, तपाईँको व्यक्तिगत जीवनमाथि आक्रमण हुन्छ, यसलाई चाहिँ तपाईँ कसरी ट्याकल गर्नुहुन्छ कि? अझ पनि एमाले नै हुँ, एमालेका सार्वजनिक कार्यक्रममा जानुहुन्छ, आफ्नो अभिव्यक्ति दिनुहुन्छ, अझै एमाले हुँ भन्नुहुन्छ, यो कसरी सक्नुहुन्छ?
त्यही त मैले भनिहालेँ त भाष्य, जस्तो अझै एमाले भन्ने जुन एउटा भाष्य छ त्यो ब्ल्याङ्केट क्रिमिनलाइजेसन हो कि एमालेमा जाने बित्तिकै त्यो फटा हुन्छ भन्ने खालको चाहिँ भाष्य जुन निर्माण भएको छ त्यो कुरा गलत हो, होइन। मान्छे आफ्नो चेतनाले, आफ्नो विवेकले कोही को पार्टीमा जान्छ, कोही को पार्टीमा जान्छ, होइन। तर जुन हजुरले सोध्नु भएको क्वेसन, अब यसलाई मैले चाहिँ नर्मली नै लिन्छु। अब के गर्ने, अब भन्नेको मुख थुन्न सकिँदैन, होइन। जसरी जे प्रचार गरे पनि अब अहिले खासमा छुट पाएको छ, होइन। यो चाहिँ कुनै दिन स्टप हुन्छ, because अहिलेको जुन यो टु मचवाला ट्रेन्ड क्या, जस्तो आफूलाई मन नपर्ने मान्छे, आफूलाई मन नपर्ने व्यक्तिको त्यो चरित्रहरू गर्दा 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 त्यो सजिलो लागेर, जे गर्दा नि हुने रहेछ, सजिलो लागेर अलिकति एक्सट्रिमतिर जुन गइरहेको माहौल छ, सरकारले यसमा चाहिँ ध्यान खिच्छ कुनै दिन। किन भन्दाखेरि उहाँहरूलाई पनि अहिले गाह्रो परिरहेको देखिएको छ। कुनै बेला अलिकति अगाडि हेर्दाखेरि चाहिँ रासोपाकालाई चाहिँ सामाजिक सञ्जालमा अलिकति बढी सजिलो हुने, नयाँ हुने बित्तिकै अलिकति सजिलो हुने, पुरानोलाई मात्र गाह्रो हुने, कोही कसैको कुरै सुन्न चाहन्न, राम्रो कुरा गरे पनि तल आएर गाली गरिदिने, त्यो माहौल त अहिले फेरि उहाँहरूलाई पनि आइरहेको छ। सो यो जुन एक्सट्रिमिजममा गइरहेको छ, सांसदहरू चाहिँ झन्डै झन्डै रुनु परेको छ। मलाई त 30 अर्बको मुद्दा लगाएर सामाजिक सञ्जालमा बेइज्जत गरियो भनेको छ, कोही सांसदहरू किस खाएको त्यो बनाइएका छन्, होइन। सो यो एक्सट्रिममा जाँदैछ अलिअलि अलि गर्दा गर्दै, यसमा रोक लगाउनुपर्छ, यसमा प्रतिबन्ध लगाउनुपर्छ।
जेनजी आन्दोलनमा तपाईँको त घर नै आगलागी भयो, तपाईँमाथि मार्ने धम्की समेत आएछन्, यसलाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
अब आगलागी भन्नाले त्यो पुरै खरानी भएको होइन। अब यसलाई चाहिँ आगलागी प्लस तोडफोडमा बढी जोड दिउँ, होइन। अब त्यो खरानी नै त भएको होइन, बट केही पनि सामानहरू बचेन भन्ने खालको कुराहरू हो।
जस्तो त्यहाँ संलग्नहरूलाई तपाईँले चाहिँ सामाजिक सञ्जालबाट सार्वजनिक गरिरहनु भएको छ, कानुनी रूपमा पनि जानुभयो होला, त्यो चाहिँ के अवस्थामा छ अहिले?
यस्तो छ, कानुनी रूपमा भनेको चाहिँ मैले यसको मुचुल्का मात्र उठाएको छु। हाम्रो जुन महाराजगञ्ज प्रहरी हुनुहुन्छ, बुढानीलकण्ठ प्रहरी वृत्त जुन बुढानीलकण्ठ मन्दिरमै छ, त्यहाँनिर चाहिँ त्यहाँको प्रहरीहरू आएर मुचुल्का उठाउनु भएको छ। त्यसपछि अब स्थानीय निकायमा त्यसको जानकारी छँदैछ, अब नेसनल रूपमा नि यसको जानकारी छ। अब कानुनी उपचार भन्नाले चाहिँ अब यो मान्छेहरूलाई पक्रेर चाहिँ कारवाही गर्नु भन्ने मनसायमा म किन गएको छैन भन्दाखेरि मैले personally this is a political problem भनेर मैले चाहिँ यसलाई सोचेको छु। पोलिटिकल प्रब्लम पोलिटिक्सद्वारा नै यसको चाहिँ सोल्युसन आउनुपर्छ भनेर चाहिँ मैले यसको मान्यता राखेको छु। जस्तो त्यो सामान्य चोरी होइन नि त, आएर चोरेर कुनै ऱ्यान्डम दिन ऱ्यान्डम मान्छे आएर चोरे होइन। त्यो एउटा आन्दोलनको बेलामा, नेसनल क्राइसिसको बेलामा आन्दोलनधारीको नाम लिएर आएर गरेका हरकतहरू this is a political कुरा हो। त्यो भएर यो पोलिटिक्सले नै यसको चाहिँ सम्बोधन गर्नुपर्छ होइन।
तर त्यो अपराध त अपराधै हो नि, होइन र?
अपराध हो तर पोलिटिकल्ली नै जानुपर्छ भन्ने खालको चाहिँ कुरा हो।
क्षतिको मूल्याङ्कन त्यस्तो केही भयो?
क्षतिको मूल्याङ्कन भनेको यता अब क्षतिको मूल्याङ्कन त बढ्दै जाने भयो होइन। अब यता सामानहरू बाहेक यता व्यापारमा चाहिँ लगभग 25 लाख जस्तो हो। उता अब घरका सामानहरू त हराए, त्यताको जोड दिएन, यताको चाहिँ मुचुल्का उठाउने बेलामा चाहिँ वान बाई वान टिप्दै त्यो गर्नुपर्छ नि त। अब त्यो क्षति अहिले बढ्दै गयो, किन भन्दा त्यहाँ व्यापार बन्द भयो, भाडा बढिरहेको हुन्छ, भाडा तिरिरहनु पऱ्यो, फुटेका सामानहरू फेरि नयाँ किन्न पऱ्यो, त्यो पहिला किनेको भन्दाखेरि चाहिँ त्यसको रेट अहिले बढेको छ। त्यस्ता त्यस्ता कुराहरू छन्।
जस्तो अब बालेन सरकारलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले पछिल्लो दिनहरूमा?
बालेन सरकारलाई
सही दिशामा गइरहेछ अथवा गलत दिशामा गइरहेछ, के छ?
यस्तो हुँदो रहेछ, हेर्नुहोस् है, सही दिशा त यो होइन, होइन, सही दिशा होइन।
हजुर
किन भन्दाखेरि I will repeat it again, तपाईँहरूले दुई तिहाईको सरकार पाउनु भएको छ, भेरी गुड गभर्नेन्स गर्नको लागि तपाईँहरू यस्ता तुच्छ तुच्छ कुराहरू लिएर आउनुहुन्छ क्या, हुन्छ नि, एउटा नीति लिएर आउने फिर्ता भइहाल्ने, त्यस्तो गर्दा गर्दै तपाईँको 8-10 वटा कुरा भइसक्यो। सो यो प्रपर डिरेक्सन भएन तपाईँको त, हामी त झन् अन्यलमा पऱ्यौँ नि त होइन।
हजुर,
सरकारले केही कुरा विषय उत्थान गर्छ, कुनै नियम लिएर आउँछ भने त्यो लङ टर्म चाहिँ चल्न पऱ्यो क्या। लङ टर्म भन्नाले जिन्दगीभर पनि चल्नु, कम्तीमा त्यो कुराहरू चाहिँ 5 वर्षलाई त स्टेबल हुनु पऱ्यो। यहाँ त 3 महिनामा चाहिँ कुराहरू फेरेको फेरेछ, अहिले फेरि यो मन्त्रीमण्डल फेर्ने कुरा पनि आइरहेछ होइन। तर पहिलोचोटि सुन्नुहोस्, पहिलोचोटि तपाईँको सञ्चार माध्यममा नआइकन तपाईँकोमा आउनु त परेन।
कायमै छ
कुनै एउटा मिडिया होइन, कुनै एउटा एकजना जो अनलाइन पत्रकारिता गरिरहेको छ उसकोबाट भए पनि भयो, अफिसियली नआएर सिधै तपाईँको चाहिँ प्रधानमन्त्रीको पर्सनल फेसबुक पोस्टबाट आउँछ।
त्यो पनि अर्थमन्त्रीबाट आउनुपर्ने होला नि, प्रधानमन्त्रीबाट।
पिएमओ त्यो त्यही त, त्यहाँ दुईवटा कुरा भङ्ग भइसक्यो। अर्को कुरा भनेको आधिकारिक रूपमा जस्तो पिएमओ फेसबुक पेज पनि त छ, पिएमओ ट्विटर पनि त छ, त्यहाँबाट आएको भए पनि त हुन्थ्यो होइन। कि अब उहाँलाई पनि एकदमै फेसबुकमा चाहिँ अब कन्टेन्ट क्रिएटर जस्तै भएको हो कि होइन।
उहाँ पनि कन्टेन्ट क्रिएटर नै हो नि त पहिलेको, त्यही भएर हो कि।
सो मलाई चाहिँ अब हेर्नुहोस् क्या, जस्तो एउटा फ्रस्ट्रेसन भएपछि आएको सरकार हो नि त। अब यस्ता कुराहरूले फेरि जनता फेरि फ्रस्ट्रेट हुने कामहरू चाहिँ त्यो राम्रो होइन क्या। पिपुल are dying क्या। उनीहरू हिजो बौद्धमा दुईवटा घटना भइसक्यो, एकजना कपडा व्यापारी मन्दीको कारणले मन्दी भयो भनेर छतबाट ह्यामफालेर मार्नु, आत्मदाह गरिरहनु भएको छ। त्यो बुद्धनगरको जो आत्मदाह गर्नुभयो रावलजी, उहाँ पनि ठेकदार हुनुहुन्छ। मैले जहाँसम्म अनअफिसियल रूपमा सुनिरहेको छु, उहाँको कम्पनी पनि सरकारद्वारा ब्ल्याकलिस्ट अथवा उहाँले पार्टनरसिप गरेको कम्पनीहरू पनि ब्ल्याकलिस्ट भएर उहाँलाई अलिकति गाह्रो भएको थियो भन्ने कुरा चाहिँ मैले सुनिरहेको छु।
भनेपछि अहिले जे जति घटनाहरू भइराखेका छन् यो सरकारकै कारणले भइरहेका छन् भन्नु।
सुन्नुहोस् न, सरकार त अभियसली जहिले पनि रेस्पोन्सिबल हुन्छ क्या। जस्तो अब उहाँहरूले चाहिँ कहिलेसम्म 35 वर्षको ढिन्डोरा पिट्ने हो त? पुरानो सरकार गएको त 1.5 वर्ष हुन लाग्यो, सरी 1 वर्ष हुन लागिसक्यो नि त। जेनजी आन्दोलनपछि नै पुरानो सरकार त गएको, त्यसपछि त नयाँ सरकार हो नि त होइन। जुन चुनावभन्दा अगाडिको 6 महिनाको सरकार थियो, अन्तरिम सरकार, त्यो पनि त अहिलेको जो गभर्मेन्टकै मान्छेहरू बालेनजीकै इच्छा अनुसार बनेको त्यो गभर्मेन्ट हो नि त। सुशीला कार्कीजीलाई ओके गर्ने कि नगर्ने भन्ने कुराहरू त उहाँको फेसबुक स्ट्याटसबाट आएको। सो 1 वर्ष भइसक्यो उहाँहरूले डाइरेक्ट इन्डाइरेक्ट गभर्न गरेको होइन। अब 35 वर्षको नारा चाहिँ धेरै पिट्नु भएको छ। र अर्को कुरा म के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तो यो जब जब जे जे हुन्छ अनि 35 वर्षको नारा लगाइन्छ, त्यसमा एउटा कुरा चाहिँ यो गभर्मेन्टले क्लियर गरिदिनु पर्यो, 35 वर्षमा नभएको चाहिँ के हो र 35 वर्षमा यो यो चिज नभएको हो भनेर उहाँले लिस्ट दिनुभयो भने त्यो हुनपर्ने चाहिँ कति वर्षमा हो भनेर चाहिँ उहाँहरूले त्यो कुरा क्लियर गरिदिनुपर्छ। अब हामी के 35 वर्षमा नभएको चिज भनेर हामी फेरि अर्को 35 वर्ष कुर्ने हो र? होइन नि त। सो यो कुरा जे कुरामा पनि 35 वर्षको नारा लगाउनुभन्दा 35 वर्षमा नभएको चिज के के हो र ती चिजहरू चाहिँ कति वर्षमा चाहिँ यो गभर्मेन्टले गर्छ, यो कुरा जनतालाई क्लियर गर्दै चाहिँ जनता अलिकति खुसी पनि हुन्थे भन्ने कुरा हो।
हस् हस्, धन्यवाद।
Thank you.